आदरणीय दर्शकवृन्द नमस्कार। डाइनामिक टक सिजन 2 कार्यक्रम कुरो विधिकोमा यहाँहरूलाई हार्दिक स्वागत छ।
कुरो विधिको, बहस कानून र अर्थको।
नेपालको कानून, न्याय र विधिको शासन सम्बन्धी विषयमा छलफल र मन्थन गर्ने यस कार्यक्रममा आज हामी पूर्वीय हिन्दू शासनकला, हिन्दू दर्शन, रामराज्य लगायत विविध विषयमा चर्चा र छलफल गर्नेछौँ। यसै विषयमा छलफल र चर्चा गर्नको लागि हामीसँग राजनीति शास्त्रका प्राध्यापक, नेपाल संस्कृत विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष, धर्मशास्त्रका ज्ञाता तथा कानुन विषयका समेत ज्ञाता रहनुभएका प्राध्यापक डाक्टर लालमणि पाण्डेज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद हरिजी।
सर, सन्चै हुनुहुन्छ?
ठिक छ।
हामी आज खास गरी रामराज्य र हिन्दू शासन कला जुन हजुरले लेख्नुभएको पुस्तक छ, यसको विषय र यसैसँग जोडिएका अन्य वर्तमान समसामयिक विषयहरूमा समेत रहेर केन्द्रित भएर हामीले छलफल गर्नेछौँ। यो खासमा विधिको शासन र प्राचीन दण्डनीति बिचमा कस्तो तारतम्यता छ अथवा एक आपसमा सान्दर्भिक छ अथवा यो यसका समानता र भिन्नताहरू के छन्?
धर्मार्थ फलाय राज्याय नमः। सर्वप्रथम राज्यलाई नमस्कार। राज्यले शान्ति सुव्यवस्था कायम गरेर समाजमा सामाजिक सुव्यवस्था कायम गर्छ। त्यही सामाजिक सुव्यवस्थालाई धर्म भनिन्छ र अर्थ भनेको आर्थिक सम्पन्नता। यी दुवै ल्याउनको निम्ति राज्यको आवश्यकता पर्थ्यो र अहिले पनि पर्छ र राज्यको दायित्व यिनैमा निर्भर हुन्छ। र अब जहाँसम्म विधिको शासनको कुरा छ, विधिको शासन भन्ने बित्तिकै हामी के हो त भन्नुहुन्छ भने शासनलाई असल कसरी बनाउने, सुशासन कसरी बनाउने, त्यसैको निम्ति विधिको शासन चाहिएको। अब प्राचीन कालमा विधिको शासनको लागि के गरिएको थियो त भन्दा कस्तो शासनलाई विधिको शासन बनाइएको थियो? हाम्रो सनातन परम्परा, वैदिक परम्पराका हामी अनुयायी हौँ। हामी आदर्श राज्य भनेर हामीले राम राज्यलाई मान्छौँ। अब यो सनातन परम्परामा विधिको शासनलाई राजनैतिक चिन्तन त्यहाँ थियो। त्यो राजनैतिक चिन्तनमा विधिको शासनलाई शास्त्रको शासन भनेको छ, धर्मशास्त्रको शासन भनेको छ। धर्मशास्त्र भन्नुहोस्, नीतिशास्त्र भन्नुहोस्, दण्डनीति भन्नुहोस्, अर्थशास्त्र भन्नुहोस्, यी सबै एउटै नाम हो, त्यो हो राजनैतिक चिन्तन, राज्य व्यवस्थालाई असल बनाउने चिन्तनको नाम हो। र त्यहाँ राजाले नीति आफै बनाउँदैन थिए। नीति कसले बनाउँथ्यो त भन्दा सबै समाजको कल्याणको लागि, मानव समाजदेखि प्रकृतिको समेत कल्याणको लागि नीति निर्माण गर्ने जिम्मेवारी ऋषिहरूलाई दिएको थियो। विद्वानहरूलाई प्राचीन कालमा ऋषि महर्षि भनिन्थ्यो। तिनै ऋषि महर्षिहरूले लेखेका विचारहरू यसरी शासन सञ्चालन गर्नुपर्छ भनेर बनाइदिएका नीति नियमहरू पालना गरेर राजाहरूले राज्य सञ्चालन गर्थे। त्यसै भएको हुनाले त्यो शासन व्यवस्था के थियो त भन्दा नीतिशास्त्र अनुसारको शासन थियो। तर अहिले हामी पश्चिमा राजनैतिक चिन्तनबाट प्रभावित भइसकेपछि विधिको शासन भन्छौँ। अब यो विधिको शासन भन्ने बित्तिकै विधि निर्माणको कुरा आउँछ। विधि अनुसार शासन भन्ने हो विधिको सामान्य अर्थ गर्दा त, तर कानुनको शासन भन्दाखेरि त्यो मान्यताले मात्रै पुग्दैन। विधिको शासन भन्ने बित्तिकै त विधि कस्तो किसिमको छ, विधि बनाउने प्रक्रिया के छ, विधि बनाउने प्रक्रियामा जनताको सहभागिता छ कि छैन, त्यहाँ जनताको कानुनमा समानता, इक्वेलिटी बिफोर ल जनताको अधिकार हो, त्यो त्यहाँ संरक्षित छ कि छैन, फन्डामेन्टल मौलिक हक अधिकारहरू जनताका संरक्षित छन् कि छैनन्, त्यो बनाउने प्रक्रियामा जनताको सहभागिता छ कि छैन र न्यायपालिका स्वतन्त्र छ कि छैन, त्यसबाट मात्रै त्यो विधिको शासन नापिन्छ। विधिको शासन भनेको रुल बाई ल होइन। शासकले अहिले चाहिँ संसद अथवा यो पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा संसद नभए व्यवस्थापिकाले जुन कानुन बनाउँछ त्यो कानुन बनाउनलाई जसको बहुमत छ उसले कानुन बनाउँछ। बहुमतले कानुन बनाउँदैमा त्यो कानुन अनुसार शासन गर्नुलाई हामी विधिको शासन मान्दैनौँ। आधारभूत मान्यताहरू हुन्छन्, विधिको शासनका आधारभूत मान्यताहरू त्यो विधिमा छ कि छैन, त्यसबाट अहिलेको विधिको शासनको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। प्राचीन कालमा त्यो मूल्याङ्कन गर्ने जरुरी थिएन। किन भन्नुहुन्छ भने स्वार्थविहीन ऋषिहरूले शास्त्र बनाउने भएको हुनाले निस्वार्थ, उनीहरूको कुनै स्वार्थ हुँदैन थियो, शासनसित उनीहरूको कुनै लिना देना थिएन। तर खालि के थियो त भन्दा समाज र यो विश्व ब्रह्माण्डको कल्याण गर्नु मात्रै उनीहरूको स्वार्थ थियो। त्यो कल्याणको लागि काम गर्ने हुनाले उनीहरूले बनाएको शास्त्रमा क्वेसन गर्ने कुरा कम हुन्थ्यो। तर पनि त्यसमा पनि अब राजाले शासन गर्ने बेला पनि विधिको अनुसार शासन गरेन राजा, आफ्नो कर्तव्य पुरा गरेन भने त्यहाँ जनताले विद्रोह गर्ने अधिकार समेत हाम्रो हिन्दू राजनैतिक चिन्तनमा स्पष्ट उल्लेख गरिएको छ। त्यो मनुस्मृतिमा पनि उल्लेख छ। मनुस्मृति धेरै मान्छेले सुन्न नचाहने ग्रन्थ अहिले, तर पनि त्यसमा पनि के छ त भन्दाखेरि राजा यदि अविनयी छ भने अथवा शासक यदि अविनयी भयो भने त्यो जनताले दुःख पाउँछन्। त्यसो भए हुनाले जनतालाई अविनयी शासकलाई फाल्ने अधिकार, राइट टु रिभोल्युसन जनतालाई हुन्छ भन्ने हाम्रो व्यवस्था छ। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि कानुन डेमोक्रेटिक हुनु पर्यो। पहिले त कानुन बनाउने प्रक्रिया र जनताको हितको निम्ति बनेको हुनु पर्यो। जहाँ जनताको हितको निम्ति कानुन बनाइँदैन त्यो कानुनले शासन गर्दैमा विधिको शासन हुँदैन।
यो राम राज्यमा कानुनको निर्माण कसरी गरिन्थ्यो? जस्तो अहिले विधायिकाले गर्छ भने त्यति बेला चाहिँ कसरी हुन्थ्यो कानुनको निर्माण?
धन्यवाद। राम राज्यमा यो कानुन बनाउने राजाले कानुन बनाउँदैन थिए, रामले पनि कानुन बनाउने होइन। रामले पनि के हो त भन्दाखेरि रामभन्दा अगाडि नै यो त्रेतायुगमा रामभन्दा अगाडि नै यो वैदिक ज्ञान थियो। त्यही ज्ञानको प्रथा परम्परालाई अनुसरण गरेर राज्य सञ्चालन गरेर रामले एउटा के अरू विद्वानहरूले विचार दिएका थिए। रामले शासन गर्ने बेला ती विचारहरूलाई यस्तो व्यावहारिक प्रयोग गरे कि त्यो व्यवहारको प्रयोगबाट जनताहरू वास्तवमा आर्थिक रूपले सम्पन्न, सन्तुष्ट, निरोगी, सबै कर्तव्यपरायण भए। राम आफै पनि कर्तव्यपरायण थिए। त्यसो भएको हुनाले राम राज्य सिर्जना भएको। त्यो राम राज्यमा कानुन बनाउने जरुरी थिएन। हामी वाल्मीकि रामायण, यो सबैभन्दा पुरानो रामायण वाल्मीकि रामायण हो। वाल्मीकि रामायणमा हेर्दाखेरि अब रामले शासन सञ्चालन गर्दा प्राचीन ऋषि महर्षिहरूले जुन परम्परा थियो त्यही परम्परालाई नै अनुसरण गरेको देखिन्छ।
तस समयमा यो शासन व्यवस्था धर्ममा आधारित हुन्छ भनिएको छ। यो धर्ममा आधारित शासन व्यवस्था भनेको कस्तो हुन्थ्यो?
धर्म भनेको सनातन धर्म, वैदिक सनातन परम्परा।
हजुर।
अब वैदिक सनातन परम्परा कस्तो छ त भन्दाखेरि यो एउटा त वैदिक परम्परा भयो। वैदिक परम्पराभित्र जाति जान प्रधान धर्मान भन्छ। जातिहरूका धर्म, त्यहाँ अब विभिन्न जात जातिहरू पनि छन्। वैदिक सनातन परम्परा मान्ने भन्दा इतर इतर जातिहरू पनि होलान्। अब जाति र भौगोलिक क्षेत्र अनुसार पनि छुट्टा छुट्टै परम्पराहरू होलान्, तिनीहरूलाई पनि मान्यता दिइन्थ्यो। जाति जान प्रधान धर्मान कुल धर्म, कुलहरूको परम्परामा चलेका धर्महरू तिनलाई पनि मान्यता दिइन्थ्यो। ती मान्यता अनुसार नै के भन्दा प्रथा अनुसार शासन चलाउने हो। प्रथा नै कस्ता विकास भएको थियो त भन्दा त्यो प्रथाको विकासमा ऋषि महर्षिहरूको योगदान थियो, वैदिक साहित्यको योगदान थियो। त्यही योगदानको आधारमा जुन प्रथाहरू जनताको कल्याणको लागि प्रथा विकास भएका थिए तिनै प्रथा अनुसार शासन व्यवस्था सञ्चालन हुन्थ्यो।
अनि जस्तो तत्कालीन समयमा रामराज्यमा न्याय सम्पादन चाहिँ कसरी हुन्थ्यो त? जस्तो निश्चित संविधान ऐन कानुनले अहिले निर्धारण गरिरहेको हुन्छ न्याय सम्पादनमा, अब त्यति बेला त कानुन ऐन नियमहरू कस्ता हुन्थे र न्याय सम्पादन समग्रमा कसरी हुन्थ्यो?
अहिले जस्तो न्यायपालिका छुट्टै थिएन। प्राचीन साहित्यहरू जति पनि पढिन्छ, मनुस्मृति, याज्ञवल्क्य स्मृति, कौटिल्य अर्थशास्त्र, जति पनि यो प्राचीन ग्रन्थहरूमा राजनैतिक चिन्तन छ, त्यो सबैमा के छ त भन्दा राजालाई नै के मानेको छ त भन्दा न्यायपालिकाको पनि प्रमुख मानेको छ। न्याय सम्पादन गर्नको निम्ति एउटा सभा हुन्थ्यो। न्याय सम्पादन गर्ने संस्थालाई सभा भनिन्थ्यो। त्यो सभामा अब विद्वानहरूको कसैले 3 जना विद्वानहरू राख्ने र त्यसको चेयर चाहिँ अध्यक्षता चाहिँ राजाले गर्ने भनेको छ। कहिले राजाले अध्यक्षता गर्न नभ्याएको अवस्थामा तीमध्ये एकजनालाई अध्यक्ष तोक्ने राजाले भन्ने व्यवस्था छ। र त्यसो भएको हुनाले यो न्यायपालिका के थियो त भन्दा स्वतन्त्र र अलग, कार्यपालिका र न्यायपालिका अलग थिएन। त्यो बेला व्यवस्थापिकाको त काम हुँदैन थियो, विद्वानहरूले बनाउँथे, कार्यपालिका र न्यायपालिका एकै ठाउँ थियो। तर पनि किन त्यो कसरी न्याय हुन्थ्यो त?
अब त्यसो भए त
कार्यपालिका र न्यायपालिका एकै ठाउँ हुँदा त निरङ्कुश हुने सम्भावना हुन्छ।
हुन्छ, तर के त भन्दाखेरि राजा अथवा ती सभामा बस्ने सबै विद्वानहरू के हो त भन्दा सबै त्यो आफ्नो कर्तव्यको बन्धनमा बाँधिएका थिए। उनीहरूले त्यो नीतिशास्त्र र जुन प्रथा हो त्यो प्रथाको जुन नियम छन् ती नियमभन्दा बाहिर गएर कुनै पनि न्यायिक निर्णय गर्न सक्दैनथे। न्यायिक निर्णय गर्यो भने के को डर थियो त भन्दा अब यहाँ त अब राजालाई कसले सजाय गर्ने, अब राजाले जथाभावी निर्णय गर्न थाल्यो भने त जनताले नै राज्यको विरुद्ध विद्रोह गर्थे। विद्रोहको डरले एकातिर त्यो निष्पक्ष न्याय गर्थे, अर्कोतिर के थियो त भन्दा त्यहाँ त एउटा चिजले प्रभाव पारेको थियो धर्म। त्यहाँ धर्मभित्र एउटा चिज के छ त भन्नुहुन्छ भने यस लोकमा मात्रै होइन, मृत्युपछिको जिन्दगी भन्ने छ। हाम्रो त आत्मा अमर मान्ने परम्परा, आत्माले पनि सजाय भोग्नुपर्छ है। तिमी न्याय गर्दाखेरि, न्याय सम्पादन गर्दा अन्यायपूर्ण न्याय गर्यौ भने, अन्याय गर्यौ भने तिमीले त्यसको सजाय मृत्युपछि समेत भोग्नुपर्छ भन्ने विचारले उनीहरूलाई बाँधेको हुनाले उनीहरूले जथाभावी अथवा अन्याय गरेर जनतालाई पीडा दिएर न्याय गर्दैनथे। र त्यही कारणले के हुन्थ्यो त भन्दा न्याय सम्पादनलाई के गरिएको थियो त भने एउटा न्यायपूर्ण बनाउने कोसिस गरिएको थियो।
आज हामीले अभ्यास गरिरहेको न्याय प्रणालीमा प्राचीन हिन्दू दर्शनको, हिन्दू न्याय दर्शनको कस्ता कस्ता प्रभावहरू देख्न सक्नुहुन्छ यहाँले?
अहिले अब धेरै कुराहरू अब हामी ऐनहरू बनाउँदाखेरि पनि अलिकति प्रथाहरू, हाम्रा प्रथाहरू त अहिले पनि जीवितै छन्। हाम्रा यो पारिवारिक कानुनहरूमा त फ्यामिली लमा अहिले पनि हाम्रा प्रथाहरू जीवित छन्। तर न्याय सम्पादनको क्षेत्रमा यो यसको प्रभाव अलि कम हुँदै गएको छ। तर कम हुँदै जाँदा पनि के हो त भने शासक अहिले त के हो भने शासक त्यस्तो स्वार्थरहित शासक त हुँदैनन् अहिलेका। न्याय सम्पादन गर्ने मान्छेहरूमा पनि कतै स्वार्थ हुनसक्छ अथवा राज्यको कार्यपालिकाको छाया पुग्न सक्छ स्वतन्त्र न्यायपालिकामा पनि। त्यसले गर्दाखेरि के हुनसक्छ त भन्दा त्यो न्याय सम्पादनमा अलिकति समस्या सिर्जना हुनसक्छ। र यदि निष्पक्ष न्याय बनाउने हो भने न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनैपर्छ। र जबसम्म न्यायपालिका स्वतन्त्र निष्पक्ष हुँदैन, कानुन डेमोक्रेटिक हुँदैन, कानुनमा त्यो रुल अफ लको जुन आधारभूत मान्यताहरू कानुनमा बनाइँदैन, जनताको सहभागिता बिना कानुन बनाइन्छ भने त्यहाँ विधिको शासन हुन सक्दैन।
यो अहिले त अब नेपाल धर्मनिरपेक्ष मुलुक घोषणा भएको छ। यहाँले चाहिँ पुस्तकमा पनि उल्लेख गर्नुभएको छ, परम्परामा चाहिँ प्राचीनमा धर्मको आधारमा शासन गरिन्थ्यो। अब त्यो धर्म र अहिलेको सन्दर्भमा, अहिलेको शासनमा त्यो धर्मको होइन, नेपाल धर्मनिरपेक्ष भइसकेको अवस्थामा त्यसको सान्दर्भिकता कस्तो छ?
सान्दर्भिकता भन्ने हो भने अब यो राजनैतिक चिन्तन, अब खास गरी रामराज्य अथवा यो प्राचीन शासनकला र अहिलेको शासनकलामा धेरै फरक छ। राजनैतिक प्रणालीको हिसाबले के हो त भन्दा हामी राजतन्त्र छैनौँ। अब हुन त प्राचीन हिन्दू सनातन परम्परामा पनि राजा चुन्ने व्यवस्था छ, राजा इलेक्टेड किङ हुन्थे। अब जस्तो बुद्धले
राजाको पनि चुनाव हुन्थ्यो,
राजा चुनाव हुन्थे, निर्वाचित हुन्थे, सभाबाट निर्वाचित, सब परिषदबाट निर्वाचित हुन्थे राजाहरू। अब बुद्धले के भनेका छन् त भन्दा ग्रान्ड इलेक्ट भन्छन् बुद्धको राजा। बुद्धले राजालाई चाहिँ यो परम्परागत राजा होइन, वंश परम्परागत राजा होइन, उनले निर्वाचित राजा मानेका छन्। र अरू त्यो अरू विभिन्न यो गणराज्यहरू हुन्थे, गणराज्यमा गणहरूको त्यो गणसभा हुन्थ्यो, त्यसले चाहिँ प्रमुख चुन्थे शासक। त्यो शासकलाई पनि भन्न त राजा नै भनिन्थ्यो, तर निर्वाचित राजा हुन्थे।
ती जनताले निर्वाचन गर्थे।
तर अहिले जनताले निर्वाचन गरेको, अहिले हामीसँग त राजतन्त्र त छैन नि।
छैन
राजतन्त्र नभएको हुनाले अब हाम्रो सान्दर्भिकता कहाँनिर आउँछ त भन्दा राजालाई कस्तो बनाएको छ त भन्दा जनताको सेवक बनाएको छ। विनयी हुनुपर्छ, विद्या विनय सम्पन्न राजा हुनुपर्छ, आत्मसंयमी राजा हुनुपर्छ, गुणवत्तो राज्यम भन्छ, जो गुणवान छ, असल चरित्र भएको छ, त्यो मात्रै राजा हुनसक्छ भन्छ। अब यस्तोमा के भन्नु त, अब यी गुणहरू कोमा हुनु पर्यो त भन्दा अब काम क्रोधबाट उत्पन्न हुने जुन दुर्व्यसनहरू छन् ती दुर्व्यसनबाट मुक्त हुनुपर्छ राजा भनेको छ। अब अहिलेको हाम्रो शासकहरू पनि हामीले त्यसबाट मुक्त भएको चाहँदैनौँ र
चाहन्छु।
अब ती राजाका जुन चरित्र भनिया छ, गुण भनिया छ, नैतिक चरित्रहरू, ती चरित्रहरू हाम्रा शासकहरूमा पनि होउन् भन्ने हाम्रो अपेक्षा हुन्छ। अब राजाले के गरेर शासन गर्थे त भन्दा आफ्नो राजाको कुनै स्वार्थ हुँदैन थियो। अब कस्तो छ भने एउटा यो वैदिक सनातन राज्य सञ्चालनको जुन कला हो त्यसलाई यो एउटा सिन्थेसाइज गरेर भने एकीकृत सानो रूप दिएर कौटिल्यले कसरी भन्छन् त भन्नुहुन्छ भने यो राजालाई प्रजा सुखे सुखम राज्ञ प्रजानाम तु हिते हितम, प्रजाको सुखमा नै राजाको सुख हुन्छ, प्रजाको हितमा नै राजाको हित हुन्छ। अब जनताको सुखमा नै अहिलेका शासकको पनि हित होला, जनताको हितमा नै के हो त अहिलेका शासकहरू पनि हित हुनु पर्ला। यी कुराहरू त अहिलेको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक छन् जति प्राचीन कालमा थिए। त्यसरी हामी के गर्न सक्छौँ त भन्दा राज्य सञ्चालनको उद्देश्य जनताको हित, जनताको हित, जनतालाई न्याय र राज्यले दिनुपर्ने कुरा के हो त भन्दा पहिलो कुरा त प्राइमरी निड्स भनेको त ल एन्ड अर्डर हो नि। शान्ति सुव्यवस्था दिनु पर्यो। शान्ति सुव्यवस्थामा पनि के हो त भन्दा भेदभावपूर्ण त हुनु भएन नि। सत्तामा पुगिसकेपछि राजाको कोही शत्रु हुन्छ र शासकको पनि कोही शत्रु होइन, विपक्षीहरू शत्रु होइनन्। लोकतन्त्रमा विपक्षीहरूलाई शत्रुवत व्यवहार गर्ने होइन। विपक्षीहरू त के हुन् भने उनीहरूले आफूले गरेका गल्तीहरूलाई सच्याइदिने मार्गदर्शक हुन्। अब यो एउटा अलिकति म बृहस्पतिको एउटा सूत्र यहाँ उल्लेख गर्न चाहन्छु, यहाँ चाहिँ उल्लेख भन्न चाहन्छु, कोट गर्न चाहन्छु कि अब बृहस्पति के भन्छन् भने अब राजालाई उपदेश दिँदै जान्छन्, राजाले यसो गर्नुपर्छ भनेर। यो बृहस्पति त देवगुरु के अरे देवराज इन्द्रका गुरु, इन्द्रलाई सम्बोधन गरेर यो बारस्पत्यार्थ शास्त्रमका सूत्रहरू लेखिएको छ।
गुरु।
त्यो सूत्रमा एक ठाउँमा गएर उनी के भन्छन् भने राजालाई अप्रियमपि वचनम शृणुयात भन्छ। के भने होला यो अप्रियमपि वचनम शृणुयात?
हजुर हजुर
ए तिमी राजा हो, तिम्रो विरुद्ध अप्रिय वचन पनि बोल्न सकिन्छ, आलोचना पनि गर्न सक्छन् जनताले, त्यो आलोचना सहन गर है, त्यसबाट सच्याउ। तिमी आलोचना सुनेनौ भने के हुन सक्छौ त? तिमी निरङ्कुश हुन सक्छौ। राजालाई निरङ्कुश हुनलाई कसरी रोकेको रहेछ त? अब यसरी गुरुको उपदेश राजालाई छ कि स्पष्ट रूपमा गुरुले के भन्छन् त भन्दा आलोचना सुन भन्छन्। अब राम राज्यमा पनि यो आलोचना सुनेको उदाहरण छ नि। यो एउटा सामान्य धोबीले सीतालाई फर्काएर लिएर आइसकेपछि धोबीले दोष लगायो। त्यो दोष चाहिँ यो गुप्तचरबाट रामले थाहा पाए, राजा रामले थाहा पाए। तर रामले त्यो गुप्तचरलाई कहीँ गुप्तचरले सूचना ल्याइसकेपछि त्यो धोबी खोजेर त्यसलाई सजाय दिएर
दिएन।
बरु आफ्नै रानी सीतालाई के गरे त भन्दा वनमा पठाइदिए, वाल्मीकि आश्रममा पुगिन्। अब यसरी के त भन्दा शासकहरूलाई एउटा सीमामा बस्न यो हाम्रो वैदिक सनातन धर्मले सिकाउँछ। न्यायपूर्ण गर, अनि त्यसपछि जनतामा समृद्धि ल्याऊ। जनतामा धनी भयो भने मात्रै जनता सुखी हुन्छन्। जब जनता सन्तुष्ट हुँदैन, राम राज्यको एउटै विशेषता के हो त भन्दा सबै जनता सुखी थिए, सबै निरोगी थिए, सबै सम्पन्न थिए, अभाव थिएन। अभावकै कारणले त धेरै समस्या सिर्जना हुन्छ समाजमा। अब त्यहाँ यो आर्थिक विकास जबसम्म हुँदैन नि तबसम्म समाजमा के हुन्छ त भन्दा यही अराजकता धेरै हुन्छ।
नागरिकहरू राजाप्रति अलि भक्तिभाव देखाउँथे कि कुनै त्यस्तो दण्डले अथवा राज्यको शक्ति प्रयोग गरेर उनीहरूलाई चाहिँ नियन्त्रणमा लिइन्थ्यो? के थियो उनीहरू स्वतस्फूर्त नागरिकहरू राजालाई चाहिँ भक्तिभाव देखाएको पो हो कि?
होइन, यो बडो महत्त्वपूर्ण क्वेसन भयो यो। यसमा के छ तपाईँले सोधेको विषयमा भने राज्य के को लागि सिर्जना गरियो त भन्दा राज्य मात्स्य न्याय भन्छ। ठुलो माछाले सानो माछालाई जसरी माछाको संसारमा खाने गर्छ, त्यस्तै बलिया मान्छेले निर्दो मान्छेलाई के गर्छ त भन्दा दुःख दिन्छ, खान्छ। अब त्योबाट समाजलाई जोगाएर सभ्य समाज निर्माण गर्नको लागि राज्य आवश्यक भएको। अब राज्यले के गर्ने हो त भन्दा जसले अन्यायपूर्ण व्यवहार गर्छ त्यसलाई दण्ड दिने हो। तर दण्ड दिँदा पनि के त भन्दा भयभीत गर्ने र जनतालाई त्रसित गरेर होइन कि यहाँसम्म कि यस्तो व्यवस्था गरिएको छ कि राजाबाट दण्डित हुनुपर्छ। तपाईँले नराम्रो काम गर्नुभयो भने राजाबाट दण्डित हुनुहोस्, दण्डित हुनुभयो भने यो जीवन पछिको अर्को जीवनमा तपाईँ दण्डित हुनु पर्दैन, नत्र भने तपाईँ के हुनुपर्छ त भन्दा मृत्युपछिको जीवनमा दुःख पाउनुहुन्छ, फेरि दण्ड भोग्नुपर्छ उहाँ गएर भनेर अहिले राजाबाट दण्डित हुनलाई प्रेरित गरिएको छ। र जबरजस्ती अब यो चाहिँ राज्यले गरेको होइन कि कर्तव्य पालन गर्नलाई स्वतः जनता पनि कर्तव्य पालनप्रति अभिमुख हुन्थे, आफै जनताले कर्तव्य पालन गर्थे, सबैले आफ्नो कर्तव्य पालन गरे हुनाले के हो त भन्दा सबैले काम गर्थे, सम्पन्नता पनि आयो र राजाले पनि आफ्नो कर्तव्य पुरा भयो हुनाले राम राज्य बन्न पुगेको हो।
हजुर, यहाँले यहाँको पुस्तकमा मनु, बृहस्पति र शुक्राचार्यका राजनीतिक विचारहरू समेट्नु भएको छ। राज्य सञ्चालनका सन्दर्भमा उहाँहरूका मुख्य मार्गदर्शनहरू के कस्ता थिए?
यो सनातन यो चिन्तन जुन छ त्यो चिन्तन एउटा श्रृङ्खला छ। त्यो श्रृङ्खला कहाँबाट सुरु हुन्छ त भन्दा वेदबाट सुरु हुन्छ। वेदको ज्ञानलाई मनुले के भनेको छ त भन्दा मैले मौलिक किताब लेखे होइन भन्छ। वेदको जुन ज्ञान थियो त्यो ज्ञानलाई मैले जनताले बुझ्ने भाषामा लेखिदिएको यो मनुस्मृति भनेर भन्छ। अब त्यही मनुस्मृति लेखिसकेपछि त्यहाँ राजधर्म लेखिएको छ। अब त्यहाँ राजधर्म 7औं अध्याय र 8औं अध्यायमा राजधर्म र न्याय प्रणालीको विषयमा व्यवस्था गरिएको छ। अब यो न्याय प्रणालीलाई के भनेको छ त भन्दा प्रायश्चित्तको रूपमा, भने आत्मालाई शुद्ध गराउने रूपमा लिइएको छ। र यहाँ मनुपछि जति पनि स्मृतिहरू लेखक, याज्ञवल्क्य स्मृति, पराशर स्मृति, अरू स्मृतिहरू पनि छन् र लेखे तिनीहरूले, र नीतिशास्त्रका लेखकहरू बृहस्पति अनि शुक्राचार्य र कौटिल्य अर्थशास्त्र ईसापूर्व चौथो शताब्दीको अन्त्यमा भनौँ तेस्रो शताब्दीको सुरुतिर लेखिएको जुन कौटिल्यको अर्थशास्त्र छ त्योमा पनि के हो त भन्दा प्राचीन ऋषिहरूका जुन मतहरू हुन् तिनीहरूको सङ्कलन गरेर तयार गरिएको र कौटिल्यले आफ्नो विचार पनि दिएका छन्। यो कौटिल्यको अर्थशास्त्र त के छ भने आधुनिक अनुसन्धानको शैलीमा लेखिएको किताब छ र त्यहाँ सबैको एउटै सारांश के छ त भन्दा नीतिशास्त्र अनुसार शासन गर्ने, राजालाई कर्तव्यको बन्धनमा बाँध्ने, कर्तव्यको बन्धनमा बाँधिएको राजाले निरङ्कुश हुन नपाउने, राजा निरङ्कुश भयो भने जनतालाई विद्रोहको अधिकार, राजा भनेको त के हो त भन्दा जनताको सेवक हो, सेवा गर्ने हो, शासक जनताको सेवक हुन्छ। सेवकले मालिक बन्ने होइन, मालिक भने त जनता हुन्, जनता भएन भने त राज्य हुँदैन भन्छ, राज्य नाश हुन्छ, तिमी राजा रहँदैनौ भनेर राजाहरूलाई सचेत बनाइएको छ। त्यो सबै कुरा यो मनुदेखि लिएर सबैमा मैले त्यो श्रृङ्खला भने नि, त्यो श्रृङ्खला के छ त भन्दा सन्देश एउटै छ। सबैको मूल्य मान्यतालाई स्थान दिनको लागि मैले मेरो किताबमा पाठकहरूलाई पनि सजिलो होस्, यो याज्ञवल्क्यले के लेखेका रहेछन्, मनुले के लेखेका रहेछन्, अनि बृहस्पतिले के लेखेका रहेछन्, शुक्राचार्यले के लेखेका रहेछन्, अनि त्यसै गरी यो कौटिल्यको के मत रहेछ, बुद्धको के विचार हो, त्यो कुराहरूलाई सबै एकै ठाउँमा पढ्न पाइयोस् भनेर मैले सरल नेपालीमा यो किताब लेखेको हुँ। र मैले यो किताब लेख्ने बेला यो म आफू संस्कृतबाट नेपालीमा उल्था गर्न सक्ने भए हुनाले मूल संस्कृतबाटै मैले त्यो मूल संस्कृत पाठ पढेर त्यसबाट उल्था गरेर त्यसको व्याख्या गरेर यो किताब तयार पार्ने कोसिस गरेको हुँ।
यो वाल्मीकि रामायणमा वर्णित रामराज्य र महाभारतमा उल्लेख गरिएको राजनीति बीच के कस्ता आधारभूत सम्बन्धहरू छन् र नेपाली राजनीतिमा त्यसको ठ्याक्कै कस्तो प्रभाव छ?
रामायण र महाभारतको समयकाल कुनै पनि प्राचीन ग्रन्थहरूको विश्लेषण गर्दा कुन परिस्थितिमा कहाँ लेखिएको र कुन परिस्थितिको घटनाक्रम हो त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। रामायण त्रेतायुगको समाज व्यवस्था हो, जहाँ यो भारतवर्षमा, भारतवर्ष भनेको वर्ष भनेको यहाँ सब वर्ष शब्दले क्षेत्र भन्ने अर्थ हुन्छ है, भौगोलिक नाम थियो त्यो भारतवर्ष। भारत भने देशको नाम होइन, भारत भन्ने कुनै देश थिएन त्यो बेला त्यो, तर यो क्षेत्रलाई भारतवर्ष भनिन्थ्यो, आर्यावर्त पनि भनिन्थ्यो। हिमालदेखि समुद्रसम्म, यो पूर्वी समुद्रदेखि पश्चिम समुद्रसम्म 1000 योजनको क्षेत्रलाई भारतवर्ष भनिन्थ्यो।
भनेको अहिलेको
त्यहाँ ससाना राज्यहरू थिए, सासाना राजाहरू हुन्थे। अब रामको राज्य अयोध्या थियो। अयोध्याबाट राम वनवास हुँदै श्रीलङ्कासम्म पुगे।
श्रीलङ्का।
श्रीलङ्कामा पुगिसकेपछि श्रीलङ्का विजय गरे। तर विजय गरिसकेपछि पनि मनुको सन्देश के छ त भन्दा विजित राज्यलाई आफ्नो राज्यमा गाभ्ने सन्देश छैन मनुस्मृतिमा। त्यो परम्परा रामायणमा समेत कायम भएको देखिन्छ र रामले त्यो राज्य चाहिँ विभीषणलाई राज्य दिएर फर्केर आए, आफ्नो अयोध्यामा मिलाएनन्। त्यो बेलाको शासन व्यवस्थामा खास गरेर आधारभूत विषयहरू त के हो त भन्दाखेरि नीति अनुसारै शासन चलाउने हो। महाभारतमा पनि नीति अनुसार शासन चलाउने कुरामा जोड दिएको छ र यता पनि रामायणमा पनि नीति अनुसारै शासन चलाउने हो। तर अलिकति के त भन्दा सभा र समितिहरूको गठनको सन्दर्भमा अलिकति फरक छ। महाभारत कालमा आउँदाखेरि सभा, यो परिषदहरू थिए नि, जनताका प्रतिनिधि सभाहरू, तिनीहरू एकदम कमजोर भइसकेका देखिन्छन्। रामायण कालमा अलिकति शक्ति देखिन्थ्यो। वैदिक कालमा तिनीहरू धेरै शक्तिशाली थिए, जसले राजा नै बनाउँथे। तर पछि आएर परिषद, रामायण कालसम्म अलिकति परिषद शक्तिशाली थियो।
यो गौतम बुद्धको राजनीति दर्शन
हजुर,
के हो खासमा? नेपालको सन्दर्भमा कानुन र न्याय क्षेत्रमा यो कस्तो योगदान पुगेको छ गौतम बुद्धको दर्शनले?
गौतम बुद्ध के हो भने हाम्रो निश्चय नै हाम्रो कपिलवस्तु गौतम बुद्धको पुर्खौली राज्य हो। कपिलवस्तु नेपालको अहिले एउटा जिल्ला हो। र अब त्यहाँ अघि मैले निवेदन गरेँ नि, गणराज्य, कपिलवस्तुको राज्य व्यवस्था गणराज्य थियो। सभाले राजा चुन्ने व्यवस्था थियो। गणराज्यबाट राज्य छोडेर यो अध्यात्मको खोजीमा निस्केका गौतम बुद्धले आफ्नो यो उपदेशमा पनि, गौतम बुद्धका उपदेशहरू पछि गएर उहाँका चेलाहरूले सङ्कलन गरेका उपदेशहरू हुन् है, त्यो उपदेशमा यो गणराज्यको प्रभाव छ। उहाँले राजालाई यो मनु, यो कौटिल्य, शुक्राचार्य, बृहस्पति जस्तो दैवी उत्पत्तिको मानेको छैन। देवताले राजाको सिर्जना गरे, रक्षार्थम अस्य सर्वस्य राजानम असृजत प्रभु भनेर मनुस्मृतिमा भनेको छ। राजाको निर्माण त दैवी हो, ईश्वरले समाजको रक्षाको लागि यो राजा बनाएको हो भनेर। अब रामायणमा पनि यो राज्य के छ त भन्दा हेरिडिटरी भने वंश परम्परागत राज्य व्यवस्था हो, महाभारतमा पनि त्यही हो। तर गौतम बुद्धको कालमा आउँदाखेरि गौतम बुद्धले के हो त भन्दा परम्परागत यो हेरिडिटरी वंश परम्परागत राजतन्त्रको समर्थन गर्दैनन् उनले। उनको के छ त भने निर्वाचित राजा, राज्यको उत्पत्ति नै के हो त भन्दा जनताले चुनेका हुन् राजालाई भन्नेबाट सुरु गरेका छ। राज्यको उत्पत्ति नै जनताबाट चुनिएर राजा भएपछि भएको हो र राजाको काम के हो त भन्दा जनताको भलाइ गर्ने हो। जनताको भलाइ गरेन भने त जनताले चुनेका राजालाई त जनताले नै फाल्छन् भन्ने यो चाहिँ आधारभूत कुरामा त्यति अन्तर छ। दैवी अधिकारको कुरा यिनले गौतम बुद्धले मान्दैनन्।
अर्को छ मनु र याज्ञवल्क्यको कठोर दण्डनीतिको पनि सजायको व्यवस्थाको चर्चा गर्नुभएको छ पुस्तकमा। के त्यसले महिला अधिकार, मानव अधिकारलाई कतै न कतै कुण्ठित गरेको त छैन?
अब यो शब्दावली त्यो बेला विकास भएकै थिएन है, त्यो सन्दर्भ अनुसार कुरा गर्नुपर्छ। मैले अघि नै निवेदन गरेँ। त्यो सन्दर्भमा यो महिलावादी र ह्युमन राइट्सका कुराहरू विकास नभए पनि आधारभूत मानव जीवनको आधारभूत मूल्यको विषयमा, जीवनको मूल्य, स्वतन्त्रता, समानताको विषयमा चाहिँ मनुस्मृतिमा स्पष्ट उल्लेख गरेको छ र मैले मेरो आफ्नो पुस्तकमा पनि त्यहाँ भएका कुराहरूलाई ल्याइदिएको छु, लेखेको छु।
अब हामी जाउँ के प्राचीन राजाहरू पूर्ण रूपमा निरङ्कुश हुन्थे वा उनीहरूलाई राजधर्म वा दण्डनीतिले कतै बाँधेको हुन्थ्यो? उनीहरू निरङ्कुश हुनबाट कसरी रोक्थ्यो त्यो बेलाको नीतिले?
अहिले संविधानले जसरी संविधान उल्लङ्घन गर्न सक्दैन नि शासकले। शासकले संविधान उल्लङ्घन गर्यो भने के हुन्छ त भन्दा फेरि जनताले त्यस विद्रोह हुन्छ, जनताको विद्रोह हुन्छ, अथवा इलेक्सनबाट जनताले त्यो शासकलाई फालिदिन्छन्।
विद्रोह।
त्यो बेला पनि के छ त भन्दा राजाले राम्रोसँग शासन सञ्चालन गरेन, नीति अनुसार शासन सञ्चालन गरेन, जनताको भलाइ गरेन, जनताको हित विपरीत काम गर्यो, आफ्नो स्वार्थको लागि काम गर्यो, अनि आफ्नो यो दुर्व्यसनमा राजा दुर्व्यसनी भयो। यी मोह र क्रोधबाट जन्मिएका जुन चाहिँ दुर्व्यसन छन्, ती दुर्व्यसनमा राजा लाग्यो भने त्यसलाई चाहिँ हटाउने व्यवस्था प्राचीन हिन्दू राजनीतिक चिन्तकहरूले गरेका छन्। त्यस कारणले राजाहरू के हुन्थ्यो त भन्दा दैवी राजाहरूलाई पनि दण्ड दिएको। बेन राजा, पौराणिक कहानी छ, बेन राजालाई जनताले नष्ट गरिदिए, त्यसपछि पृथुलाई राजा बनाएका हुन्। अब त्यो विद्रोह गरेर निरङ्कुश हुने बित्तिकै अथवा त्यो आफ्नो आचरण पुरा नगर्ने बित्तिकै त शासकहरू त्यो बेला पनि शासकको विरुद्ध जनताले विद्रोह गर्थे, राज्य तिनीहरूको नष्ट हुन्थ्यो, तिनीहरू समाप्त हुन्थे।
यो राजाहरूको व्यवस्थामा यो शक्ति पृथकीकरण अनि शक्ति सन्तुलन यसलाई चाहिँ कसरी कायम गरिन्थ्यो?
त्यही त मैले अगाडि नै निवेदन गरेँ कि यो नियम बनाउने अधिकार त राजालाई थिएन। राजाले कुनै पनि नियम बनाउँदैनथे। जति नियम थिए पछिल्लो कालखण्डमा आएर थोरै थोरै अब सामयिक विषयमा राजाहरूले आदेश दिन थाले। यो न्यायपूर्ण भयो भने मात्रै त्यसलाई मान्नु भनेको छ। फेरि अन्यायपूर्ण राजाको आदेश छ भने त्यो पनि कानुन हुँदैन, विधि हुँदैन, नीति हुँदैन। प्राचीन कालमा त त्यो पनि आवश्यक नै मानिँदैन थियो र जति पनि नियम थियो त्यो नियम बनाउने उतातिर छ, त्यो नियमको आधारमा सन्तुलन कायम हुन्थ्यो। र न्यायपालिका र कार्यपालिका एकै ठाउँ हुँदा पनि राजाहरू निर्णय चाहिँ न्यायपूर्ण निर्णयबाट पछि हट्न डराउँथे र शासन सञ्चालन गर्दा पनि क्रूर भएर शासन सञ्चालन गर्ने अथवा प्रजाको हित विपरीत, प्रजाको सुख विपरीत शासन सञ्चालन गर्न राजाहरू डराउँथे। त्यसैले राजाहरूलाई के हुन्थ्यो त भन्दा निरङ्कुश हुन सक्दैनथे। तर पछिल्लो कालखण्डमा जब राजाहरूले यी नीति नियमहरू मान्न छोडे नि, त्यही राजाहरूले नीति नियम मान्न छोडेको कारणले गर्दा सबै हिन्दू राजाहरू अहिले कहाँ छँदै छैनन्, इतिहासमा मात्रै खोज्नुपर्छ। कारण के हो त भन्दा त्यही नीति नियम नमानेको हुनाले। अब अहिले पनि के हुन्छ त भन्दा जसले आधारभूत मानव अधिकारका कुराहरू मान्दैन, जनताको हक मान्दैन, त्यस्तो शासकलाई के हुन्छ त त्यो इतिहासमा खोज्नुपर्छ। जस्तो हामीले उदाहरणको रूपमा विश्व इतिहासमा हेर्छौँ, मुसोलिनी, उनले तानाशाही चलाए, हिटलरले चलाए, अब तिनीहरू कहाँ पुगे त अहिले?
सकिए।
तिनीहरूलाई इतिहासको पानामा घृणित पात्रको रूपमा हुन्छ। र अहिले पनि कुनै शासकले यदि त्यो दुश्चेष्टा गर्छ भने, यस्तो निरङ्कुश शासन सञ्चालन गर्ने दुश्चेष्टा गर्छ भने त्यो पनि त्यस्तै घृणित शासक बन्छ र त्यो सत्ताबाट हट्नुपर्ने अवस्था आउँछ।
अब प्राचीन हिन्दू शासन व्यवस्थामा यो राज्यहरू बिचको सम्बन्ध कस्तो थियो? धेरै राज्यहरू थिए, आपसमा झैझगडा गर्ने, युद्ध गर्ने, यो यिनीहरूको सम्बन्ध कस्तो थियो त्यस बेला?
अन्तर्राज्य सम्बन्धको व्यवस्था त्यो बेला पनि थियो। के छ त भने चारवटा उपाय, पहिलो त्यहाँबाट सुरु गरौँ, साम, दान, भेद, दण्ड।
दण्ड।
अब यो राज्य सञ्चालनमा पनि राजाहरूले यो नीति प्रयोग गर्थे। साम नीति भनेको के हो त भन्दा फकाउने अथवा चाहिँ समानताको व्यवहार गर्ने नीतिलाई साम नीति भन्छ। दान भनेको दिने, आर्थिक सहायता दिएर जनतालाई आर्थिक सहायता दियो भने के हुने भयो त? जनता आफ्नो पक्षमा आउने भयो। अब राज्यहरूले पनि एउटा राज्यले अर्को राज्यलाई आर्थिक सहायता दिने चलन उति बेलाको पनि थियो। आर्थिक सहायता दिने अथवा उपहार दिने, दिएर आफ्नो बनाउने, मित्रता बढाउने, मित्र बढाउने त्यो चलन थियो। र त्यसपछि जब यो राज्य फेरि के हो त भन्दा जहिले पनि राज्यको एउटा मात्रै आदर्श थियो। अन्तर्राज्य सम्बन्धको सिद्धान्तमा एउटा आदर्श के थियो त भन्दा प्राचीन कालमा राजाहरूले आफूलाई सम्राट बन्ने, राजाको राजा हुने अथवा आफ्नो प्रभाव क्षेत्रको विस्तार गर्ने, साम्राज्य निर्माण गर्ने आदर्श थियो। त्यो आदर्श पुरा गर्नको लागि साम, दान, भेद नीति अपनाउँथे। भेद भनेको के हो त भन्दा टुक्र्याउने, राज्यहरूलाई मिलेका राज्य दुईटा राज्य छन् भने तिनीहरूलाई आपसमा टुक्राएर तिनीहरूलाई कमजोर गराउने अनि आफ्नो प्रभाव क्षेत्र विस्तार गर्ने भेद नीति भयो। त्यसपछि अन्तिम नीति के हो त भन्दा दण्ड नीति। दण्ड भनेको के हो त भन्दा युद्ध। दण्डको प्रयोग पहिले गर्नु हुँदैन भनेको छ। हाम्रो यो वैदिक यो सनातन जुन राज्य राजनैतिक चिन्तन छ त्यो चिन्तनमा सामनीति पहिले प्रयोग गर, त्यसपछि दान नीति प्रयोग गर, त्यसपछि भेद नीति प्रयोग गर। ती तिनटै नीतिबाट पनि तिम्रो प्रभाव बढेन भने बल्ल अन्तिममा दण्डस्तु अगतिका गति भन्छ। दण्डस्तु अगतिका गति, अरू कुनै उपाय नलागेपछि दण्ड भने वार, युद्ध, युद्ध गर्थे।
भनेको
युद्ध को प्रसङ्ग धेरै आउँछ, जहाँ पनि युद्ध हुन्छ। तर त्यो प्राचीन युद्ध कस्तो थियो त भन्दा धर्मयुद्ध, धर्मयुद्धलाई प्राथमिकता दिएको छ। धर्मयुद्ध भनेको के हो त भन्दा धर्मका युद्धका नियम छन्। युद्ध घोषणा गरेर लड्ने, दिउँसो मात्रै लड्ने, समान योद्धाहरू बीच लड्ने र अनि घाइते भयो भने त्यो हतियार नभएकोलाई आक्रमण नगर्ने, बसेकोलाई आक्रमण नगर्ने, यस्ता नियमहरू, आधारभूत नियमहरू युद्धका नियमहरू छन्। ती नियमहरू अहिलेको जेनेभा कन्भेन्सनसँग धेरै मिल्दाजुल्दा छन् र ती युद्धका नियमहरू पालन गरेर युद्ध लड्थे। युद्ध लडिसकेपछि अब त्यो राजा राजासँगै लड्नु पर्थ्यो, राजा नै युद्धको मैदानमा जान्थे। अब यहाँ के छ त भन्दाखेरि यो नीति पनि फेरि यो चारवटा नीति त मैले अगाडि निवेदन गरेँ। अब यो सन्धि विग्रह यान आसन संश्रय द्वैधीभाव भनेर षड्गुण सिद्धान्त पनि छ त्यहाँ। षड्गुण सिद्धान्त भने सन्धि गर्ने अथवा शक्ति प्रदर्शन गर्ने, युद्ध गर्ने, यी विभिन्न नीतिहरू छन्। र आश्रयमा जाने, आफू कमजोर भइयो भने शक्तिशालीको आश्रयमा जाने, आफू शक्तिशाली भयो भने कमजोरमाथि आक्रमण गर्ने, युद्धको घोषणा गर्ने, त्यस्तो नियम पनि त्यहाँ छ। तर उसको जमिन चाहिँ कब्जा गर्ने प्राचीन समयमा थिएन। पछिल्लो कालखण्डमा आइसकेपछि मात्रै उसको जमिनलाई आधिपत्यभित्र समावेश गर्ने परिपाटीको विकास भएको।
शक्ति राष्ट्रहरूले साना राष्ट्रहरूलाई खास गरी आक्रमण गर्ने, उनीहरूको जमिन मिलाउने, राज्य मिलाउने यस्ता गतिविधिहरू हुन्थे कि हुँदैनथे?
त्यो प्रभाव क्षेत्रको विस्तारलाई जोड दिएको छ। अब रामायणको कुरा गरौँ भने रामायणको साइडमै राम एक दिन हिँड्दै घोडाको बग्गीमा उनी गएका छन् है, वनवास जाने बेला एकै दिनको दिन आफ्नो राज्य पार गरेर अर्को राज्यमा पुग्छन् भने त्यो सानो राज्य थियो, गुहको राज्य।
हजुर।
अब त्यो गुहको राज्यमा रामले आक्रमण गरेर त्यसलाई आफ्नो राज्यभन्दा मिलाउने कोसिस गरेको देखिँदैन, मिलाएकै छैनन्। तर प्रभावमा के छ त भन्दा रामलाई उसले मान्थे। त्यो हेर्दाखेरि के देखिन्छ त भन्दा भौगोलिक सीमा भन्दा पनि, भौगोलिक सीमा त यो भारतवर्षलाई नै एउटा चक्रवर्ती क्षेत्र भनेर मानिन्थ्यो। चक्रवर्ती क्षेत्रभित्र राजाहरूले यो युद्ध गर्थे। तर कौटिल्यको समयमा आइसकेपछि के हुन थाल्यो त भन्दाखेरि शासनै चलाउन थाले। कौटिल्यले त त्यो साम्राज्य निर्माण गरेको हो नि। कौटिल्यले चन्द्रगुप्त मौर्यलाई अगाडि ल्याएर त्यो भारतवर्षलाई धेरै राज्यहरूलाई एकीकरण गरेर विशाल साम्राज्य निर्माण गरेको थियो।
अहिले संसार युद्धको विभीषिकाबाट गुज्रिएको छ। प्राचीन समयमा पनि यो राज्यहरूबीच युद्धको त्रास कस्तो हुन्थ्यो?
युद्धको त्रास त रहिरहन्थ्यो, जहिले पनि शक्तिशालीले कमजोरमाथि युद्ध गरिरहन्थे। अब त्यसबाट बच्नको लागि राज्यहरूले सन्धि गर्ने, मेलमिलाप गर्ने र आधिपत्य स्वीकार गर्ने प्रचलन भेटिन्छ त्यो शास्त्रहरूमा।
अनि राज्यहरूले त्यति बेला विदेश नीति, जस्तो हाम्रो कूटनीति, परराष्ट्र नीति भन्छौँ, त्यो कस्तो अवलम्बन गर्थे खास गरी?
अब खास गरिकन दूतहरूको व्यवस्था छ, राजदूतहरूको व्यवस्था छ। दूतलाई अवध्य मानेको छ। एउटा राज्यले अर्को राज्यसँग सम्बन्ध विस्तार गर्नको लागि दूतहरू पठाउने अनि त्यसपछि तिनीहरूको माध्यमबाट सम्पर्क गर्ने गरिन्थ्यो। युद्धै सुरु गर्नुभन्दा अगाडि पनि दूत पठाएको छ। रामायणमा यो अङ्गदलाई रामले रावणसँग युद्ध सुरु गर्नुभन्दा अगाडि दूतको रूपमा सन्धि गर्नको लागि पठाएका छन्। अब महाभारतमा त श्रीकृष्ण आफै युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोकौँ, यसरी राज्य विभाजन गरेर यो चाहिँ यो विनाश हुन्छ, युद्ध नगरौँ भनेर आफै दूत गएका थिए। अब यो बिचमा आपसमा एउटा राज्यले अर्को राज्यसँग सम्बन्ध राख्दाखेरि दूतको माध्यमबाट गर्ने व्यापारिक सम्बन्ध गर्ने प्रचलन प्राचीन कालदेखि नै थियो।
हजुरले अघि साम दाम दण्ड भेदको कुरा ल्याउनु भयो। आजको सन्दर्भमा यो कूटनीतिमा कतिको उपयोगिता देखिन्छ?
यो अहिले पनि प्रयोग हुन्छ। यो त शब्दको अन्तर मात्रै हो। सामनीति प्रयोग हुन्छ। अहिले पनि हामीलाई एउटा राज्यले अर्को राज्यलाई आर्थिक सहायता दिन्छ नि, त्यो सामनीति अन्तर्गतै त हो नि, समानताको व्यवहार गर्छ, त्यो सामनीति अन्तर्गतै हो।
हजुर।
अब उसको त्यसभित्र पनि स्वार्थ त हुन्छ नि, बिना स्वार्थ कसैले कसैलाई सहयोग गर्दैन।
त्यसको प्रभाव क्षेत्र विस्तार गर्ने उनीहरूको होला, अथवा यिनीहरू एकदम कमजोर भए, गरिब भए भने फेरि विश्व शान्तिमा आँच आउला, त्यो भएको हुनाले यिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर सहयोग गर्ने हुन्। अनि साम नीति अहिले पनि प्रयोग हुन्छ, दान नीति पनि प्रयोग हुन्छ, भेद नीति अब राज्यहरू टुक्राउने, सन्धि गर्ने अनि कमजोर बनाउने त्यो त अहिले पनि चलन छ। अरू सबै उपाय काम लागेन, डिप्लोमेटिक उपायहरू काम नलागेपछि युद्ध आक्रमण गर्ने अहिले पनि हुन्छ, तर शब्दको अन्तर मात्रै हो।
अब यो प्राचीन हिन्दू राज्य व्यवस्था र अहिलेको लोक कल्याणकारी राज्य भन्छौँ नि, यो बिचको सन्दर्भ सान्दर्भिकता कति जोडिन्छ? यो समानता हुन् कि फरक विषय हुन्?
यो आधुनिक लोक कल्याणकारी राज्यको धारणा अब यो अहिले नयाँ धारणा हो है।
हजुर।
तर प्राचीन कालमा त राज्य नै के हो त भन्दा जनताको कल्याणको लागि बनाएको हो। जनतालाई आर्थिक हिसाबले सम्पन्न बनाउने, शान्ति सुव्यवस्था कायम गर्ने, अनि जनतालाई निरामय रोगरहित बनाउने, सबै जनतालाई समान व्यवहार गर्ने, राज्यका भित्रका जनताहरू बीच कोही हुने कोही नहुने भयो भने के हुन्छ त भन्दा राज्य विनाश हुन्छ भन्ने छ शुक्रको मत। अब शुक्राचार्यले के स्पष्ट उल्लेख गरेका छन् भनेपछि हिनाधिका यदा प्रजा स्यु भन्छ उसले। प्रजा यदि कोही एकदम सम्पन्न कोही एकदम कमजोर भयो भने के हुन्छ त? त्यहाँ विद्रोह हुन्छ, त्यसपछि राज्य नाश हुन्छ।
विद्रोह।
त्यसो भए उनीहरूले त्यो राज्य दण्ड दिँदा दण्डको प्रयोग पनि जनतालाई गर्नु हुँदैन भनेको छ त्यहाँ। फेरि दण्डनीति र भेद नीति आफ्ना जनताको विरुद्ध प्रयोग नगर भन्छ, राजालाई सल्लाह दिएको छ शुक्राचार्यले। राजाले जनतालाई भेदभाव नगरिकन सबैको कल्याण, सबै सम्पन्न हुन्, सबै निरोगी हुन्, सबैले आफ्नो विकास गर्न सकुन्, सबै सन्तुष्ट हुन्। राम राज्य भने त्यही त हो। राम राज्यमा सबै निरोगी थिए, सम्पन्नता थियो। अब इभेन प्रकृतिले पनि साथ दिएको थियो भनेको छ त्यहाँ। राम राज्यमा वाल्मीकिजीले वर्णन गर्ने बेलामा के भन्छन् भने प्रकृति पनि अनुकूल थियो, समयमा वर्षा हुन्थ्यो भन्छ, वर्षामा भर पर्नु पर्दैन थियो कृषिको लागि पनि भन्ने छ, सिँचाइ व्यवस्था थियो होला, त्यसैले त्यो चाहिँ वर्षामा भर पर्नु परेन। तर पनि वर्षा पनि के हुन्थ्यो भने त समयमा वर्षा हुन्थ्यो, कृषि उत्पादन राम्रो हुन्थ्यो, सम्पन्नता थियो। अनि कृषि, पशुपालन र वाणिज्य व्यवसाय, उद्योग व्यवसाय राम्रोसँग भएको थिए, सबै मान्छेले आफ्नो कर्तव्य पुरा गर्थे। त्यो कर्तव्य पुरा गरेपछि सबै के थियो त? सम्पन्नता थियो। सम्पन्नता भएको कारणले नै के भयो त भन्दा रामराज्य सम्भव भएको, सबै समान, सबै सन्तुष्ट। सबै सन्तुष्ट नभएसम्म त रामराज्य त हुनै सक्दैन नि। शासकले आफ्नो स्वार्थ छोडेर जनतालाई सन्तुष्ट बनाउने, सबै जनताहरू सम्पन्न बनाउने र सबैलाई समानताको व्यवहार गर्ने र कसैलाई पनि शत्रु नठान्ने, अहिले पनि त्यो गर्नुपर्छ र तब न रामराज्य आउला, सुशासन आउला भनौँ न अहिलेको भाषामा। अहिले त रामराज्य होइन, सुशासन खोज्ने हो। सुशासनमा पनि त त्यही कुरा खोज्या हो मान्छेले।
पहिले यो धर्म र राजनीतिलाई एउटै मानिन्थ्यो, अहिले चाहिँ धर्म र राजनीतिलाई पृथक पृथक गरियो। त्यो पहिला उल्लेख गरेको धर्म र अहिले भनिने धर्म फरक हो कि, अथवा यो धर्म र राजनीतिलाई एकै ठाउँ राख्न सकिँदैन कि, यो के छ? हजुर राजनीति शास्त्रको र धर्मशास्त्रको दुवैको ज्ञाता भएको हुनाले यो प्रश्न हजुरलाई राखेँ।
यो बडो गम्भीर कुरा छ। अब यो धर्म शब्द यति व्यापक छ, यो संस्कृत साहित्यमा धर्म शब्दले कानुन भन्ने अर्थ पनि लाग्छ, धर्मले कर्तव्यलाई पनि जनाउँछ। यो खालि उपासनालाई मात्रै धर्म भनिँदैन। यो धर्म भन्दाखेरि अहिले हामी मन्दिरमा जाने, भगवान्लाई ढोग्ने अथवा पूजा अर्चना गर्ने, त्यसलाई मात्रै धर्म भन्ने हामीले त्यो सङ्कुचित अर्थ हो, एउटा अर्थ हो। तर अब यहाँ राजनीतिको सन्दर्भमा राजधर्म भन्ने बित्तिकै राजाको कर्तव्य, अहिले नेपालीमा अनुवाद गर्ने हो भने राजाको कर्तव्य हो राजधर्म भने। अब राजधर्म नभइकन त राज्य सञ्चालनै हुँदैन थियो। तर अहिलेको सन्दर्भ यो हामी धर्मनिरपेक्ष भयौँ। अहिले धर्मनिरपेक्ष भनेको के हो त? धर्मनिरपेक्ष भनेको त खालि के हो भन्नुहुन्छ भने धर्मको आधारमा कसैलाई भेदभाव नगर्ने, धर्म पालन नगर, तिमी अधार्मिक हौ, नास्तिक हौ भने हो र त्यो त होइन नि। अहिले हामी त्यस्तो अर्थमा बुझ्दैछौँ र समस्या सिर्जना भएको छ। धर्म त सबैले पालना गर्नुपर्छ आफ्नो धर्म। कुनै धर्मले मान्छेलाई तिमी दुराचारी हौ अनि अरूलाई दुःख देऊ, तिमी असत्यको बाटोमा लाग भन्छ र त्यो भन्दैन नि। त्यो भएको हुनाले धर्म त अहिले पनि चाहिन्छ, त्यो उहिले पनि धर्म चाहिन्थ्यो, अहिले पनि चाहिन्छ। र त्यो धर्मले के चिज बोध गराउँछ त भन्दा हामीलाई कर्तव्यपरायण हुनु गराउँछ, नैतिक हुन सिकाउँछ। र हाम्रो आफ्नो स्वार्थलाई छोडेर यदि सामाजिक काम गर्ने हो अथवा राज्यको काममा लाग्छु, म राज्य सञ्चालनमा जिम्मा लिन्छु भनेर कोही मान्छे तयार भएर गएको छ भने त्यो मान्छेले आफ्नो कर्तव्यलाई बिर्सनु हुँदैन। जहिले पनि त्यो चाहिँ धर्मको बन्धनमा बाँधिएको हुनुपर्छ। आफ्नो धर्म त हुन्छ नि उसको। अब धर्मनिरपेक्ष राज्य हो भन्दैमा आफ्नो कर्तव्य पालन गर्नलाई राज्यले रोकेको अथवा संविधानले रोकेको होइन। संविधानमा यो नलेखेको भए पनि हुन्थ्यो। वास्तवमा के हो भने धर्म भनेको अब सनातन धर्म त के हो त भन्दाखेरि शाश्वत नियम हो, जीवन पद्धति हो। जीवन पद्धतिलाई संविधानमा लेखिरहनु पर्ने कुरा होइन, मान्छेले आफै पालन गर्ने कुरा हो। र अब त्यहाँ लेखिहाल्यो, लेखिसकेपछि पनि त्यहाँ व्याख्यात्मक टिप्पणी पनि छ। परम्परागत धर्म पालना, सनातन परम्परा पालन गर्नमा बाधा पुगेको मानिने छैन भनेकै छ। अब सनातन धर्म पालना गर्नुभयो भने अहिलेको शासकहरू पनि के हुने होला नि त भन्दा हाम्रो हिन्दू बहुल राज्य त हो नि नेपाल, कसले होइन भन्न सक्छ? अहिले हामी संविधानले नलेख्दैमा हामी हिन्दू राज्य होइनौँ भन्न त पर्दैन। हामी हिन्दू नै हो, हाम्रो हिन्दू बहुल राज्य हो, हिन्दू हो। र हिन्दू हुँदैमा अरू धर्म मान्नेहरूलाई कुनै बाधा पर्ने पनि होइन। फेरि हिन्दू धर्म त सहिष्णु धर्म हो नि, सहिष्णुताको जीवन पद्धतिको धर्म मान्यता हो। अब यसले आधुनिकतालाई पनि स्वीकार गर्छ, अब पश्चिमी दर्शनबाट आएको रुल अफ ललाई पनि यसैभित्र स्वीकार गर्छ, अरू धर्मलाई पनि जाति जानपद धर्म भनेर स्थान दिन्छ, महत्त्व दिन्छ, उनीहरूलाई पनि उत्तिकै मान्यता दिन्छ भने त्यसले कुनै सनातन पद्धतिले हामीलाई जीवन पद्धति हो यो धर्म भनेको, जीवन पद्धतिले कुनै यो संविधान पालन गर्न अथवा राज्य सञ्चालन गर्न बाधा पुर्याउँदैन।
अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइरहेका छौँ। नेपालको सन्दर्भमा अब रामराज्यको सान्दर्भिकता छोटकरीमा उल्लेख गरिदिनु हुन अनुरोध गरेँ।
राम राज्य त्रेतायुगको सुशासन, अहिले पनि हामी सुशासन खोजिरहेछौँ। सुशासनको प्रारम्भ कहाँबाट हुन्छ त भन्दा सबभन्दा पहिले त नीति, नियम, अहिलेको अर्थमा संविधान कानुन। संविधान कानुन भेदभावपूर्ण हुनु भएन, तिनको अगाडि सबै बराबर हुनु पर्यो। कुनै शासकले आफ्नो स्वार्थको लागि कानुन निर्माण गरेर जनतालाई त्यसअनुसार शासन गर्छु भन्यो भने त्यो चाहिँ समस्या सिर्जना हुन्छ। त्यसले के गर्छ त भन्दा विधिको शासन समाप्त हुन्छ र यो शास्त्रको शासन पनि समाप्त हुन्छ। त्यसै कारणले शास्त्रको शासन र विधिको शासन हामी रिलेट गर्न सक्छौँ। र दोस्रो कुरा शासकको कर्तव्य, शासकको नैतिक कर्तव्य, उहिले जुन कुराहरू सान्दर्भिक थिए अहिले के ती असान्दर्भिक भएर दया, सत्य, अहिंसा, कर्तव्यपरायणता, दुर्व्यसन रहित, दुर्व्यसनी नहो, दुर्व्यसनमा नलाग भनेर शासकलाई जुन उपदेश दिएको छ त्यो दुर्व्यसनी शासक भयो भने अहिले के हामी सुशासन अपेक्षा गर्न सक्छौँ त दुर्व्यसनी शासकबाट? त्यसो भएको हुनाले त्यो शासकका चरित्र र शासनको उद्देश्य, अब शासनको उद्देश्य के हो त? उहिले पनि शासनको उद्देश्य के हो त भन्दा प्रजाको सुख हो, प्रजाको सम्पन्नता हो, समाजको हित हो, समाजको कल्याण हो। अहिले पनि शासनको उद्देश्य त्यही हो। यदि शासनको उद्देश्य त्यो त्यस विपरीत कब्जा गर्ने, सत्ता कब्जा गर्ने, सत्ताको आडमा जनतालाई पीडा दिने जब शासनको उद्देश्य अहिले हो गरियो भने त्यो शासन त धेरै दिन टिक्दैन नि, त्यो शासनको छिटै अन्त्य हुन्छ। त्यो उहिले पनि अन्त्य हुन्थ्यो, अहिले पनि अन्त्य हुन्छ। त्यसो भएको हुनाले राम राज्यले जुन न्यायपूर्ण न्याय देऊ, जनताको कल्याण गर, जनतालाई प्राथमिकता देऊ, पिपुल फर्स्टको नीति हो। जनतालाई पहिलो प्राथमिकता दिनुपर्छ। जनता नै के हो त भन्दा जनतालाई त राज्यको अङ्ग मानेको छ, जनता नभइकन राज्य हुँदैन। त्यो भएको हुनाले जनताको सेवकले आफू मालिक, राजा कहिले मालिक होइन। राजालाई हाम्रो सनातन परम्परामा मालिकको रूपमा होइन, पिताको रूपमा हेरेको छ। पिताले कसरी आफ्ना सन्तानको अहित कहिले चाहन्छ र अन्यायपूर्ण व्यवहार गर्छ र गर्दैन नि। त्यस्तै शासकले पनि यो न्यायपूर्ण व्यवहार गर्नुपर्छ भन्ने राम राज्यको सन्देश छ। जनतालाई सम्पन्न बनाउनुपर्छ, सुखी बनाउनुपर्छ अनि सन्तुष्ट बनाउनुपर्छ। जनता सन्तुष्ट भएनन् भने राम राज्य हुँदैन, सुशासन पनि हुँदैन। सुशासन भनेको त सेवा दिएर न सुशासन हुने हो। झन्डै 1000 पेजको सुशासन निर्देशिका बनाएको छ अहिले हाम्रो गभर्मेन्टले। त्यो 1000 पेजको बनाउँदैमा हुने हो र नियतबाट सुरु हुन्छ। एकाउन्टेबिलिटी कतिको छ त, जनताप्रतिको उत्तरदायित्व कतिको छ, अनि कर्तव्य कतिको पालन गर्छ शासकले, सत्तामा बस्ने मान्छेहरूले, पावरमा बस्ने मान्छेहरूले आफूलाई सेवक ठान्छ कि मालिक ठान्छ, उसको नियत के हो, उसको इन्टिग्रिटी निष्ठा हो नि, त्यो के छ, त्यसबाट निर्धारण हुन्छ। त्यो कुराहरू उहिलेका कुराहरू अहिले पनि उत्तिकै सान्दर्भिक मैले ठान्छु।
अन्त्यमा अब राजनीति शास्त्र अध्ययन गर्ने कानुनका विद्यार्थीहरू, कानुन निर्माताहरू अनि सरकार राज्य सञ्चालन कानुनको परिपालना गर्ने सम्पूर्ण वर्गहरूलाई हाम्रो यस कार्यक्रम कुरो विधिकोबाट के सन्देश दिन चाहनुहुन्छ?
म त के भन्छु भने अहिले हाम्रो देशमा शासन सञ्चालन गर्दाखेरि यो हाम्रा परम्पराहरू बिर्सिएको छ, शासकहरूले बिर्सेका छन्। एकचोटि उहाँहरू सबैले यो हाम्रो परम्परा के थियो, हामी के हौँ भन्ने विषयमा आफ्नो यहाँ नेपालमा शासन गर्नु छ, अन्त शासन गर्ने त होइन। त्यसो भएको हुनाले हाम्रो परम्परा के थियो, हाम्रा ऋषिमुनिहरूले के सन्देश दिएका थिए, ती सन्देशहरूलाई विचार गरेर कठोर दण्ड दिँदाखेरि जनतालाई के हुन्छ, कठोर दण्ड दिने बित्तिकै मान्छेले आफ्नो आत्मदाह गर्यो। राम राज्यमा कसैले आत्मदाह गर्थ्यो र सुशासनमा पनि आत्मदाह गर्ने जनता बनाउनु त भएन नि। जनताले त्यस्तो सजाय दिनु पर्यो कि मैले गल्ती गरेका थिएँ, त्यस कारणले मैले यो सजाय भोगेँ, यो सहज रूपमा स्वीकार गर्नुपर्छ भन्ने हुनु पर्यो। अब कडा दण्ड दिन थाल्यो। वा एउटा मन्त्रीको अस्ति सुन्दै थिएँ, होइन 1 लाख दण्ड गर्नुपर्छ अरे ट्राफिकलाई भन्छ। त्यो 1 लाख दण्ड तिर्न सक्ने हाम्रो जनताको क्षमता छ कि छैन, आर्थिक क्षमता, ती कुराहरूलाई विचार गरेर दण्ड तोक्नु पर्यो नि। त्यो जनताको सहभागितामा तोक्नुपर्छ। त्यो दण्ड तोक्ने पनि शासन गर्ने त उनीहरूमाथि हो नि, उनीहरूको पनि सहभागिता हुनु पर्यो नि। संसद भनेको त उनीहरूको पनि प्रतिनिधि हो। त्यो संसदमा कानुन बनाउने बेलामा उनीहरूको हित कसरी हुन्छ, उनीहरूलाई राम्ररी त्यो नियम पालन गर्नलाई उनीहरूको कर्तव्य बोध गराउन कसरी सकिन्छ, त्यसरी पो दण्ड सजाय तोक्नु पर्यो त। त्यसरी तोकियो भने बल्ल के हुनु पर्यो, समाज व्यवस्था राम्रो होला। र मैले एउटै एक छोटो शब्दमा के भने हाम्रो परम्परा चाहिँ नबिर्सौँ। हाम्रो परम्परा र सनातन परम्पराले जुन शासन सञ्चालन, असल शासनको जुन सिद्धान्त को मार्गदर्शन गरेको छ, त्यो मार्गदर्शनलाई एकचोटि सबै नियम निर्माताहरूले देखि लिएर शासकहरूले मनन गरेर शासन गर्यो भने जनताको कल्याण होला र शासकहरूको पनि कल्याण होला।
यो गहन प्राज्ञिक र नेपालको आँखा खोल्ने महत्त्वपूर्ण वैचारिक संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँका विचारहरू राखिदिनु भयो, यसलाई हामी फेरि पुनः धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, मलाई यो आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो र मैले यो युट्युब च्यानलका दर्शकहरूलाई पनि नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले प्राचीन हिन्दू शासनकला र वर्तमान समसामयिक राजनीतिको बीचको समन्वय र सान्दर्भिकताको विषयमा आज छलफल गऱ्यौँ। कार्यक्रममा हिन्दू शासनकला, रामराज्य र यसका प्रभावहरू, रामराज्यका विशेषताहरू के थिए, रामराज्यको दर्शन के थियो भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। खास गरी वर्तमान समयमा यसको सान्दर्भिकताको सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। आज हामीले लोकतन्त्र र सुशासनको विषय उठान गर्दै गर्दा जबसम्म शासकहरूमा नैतिक सदाचार र नैतिक बल रहँदैन, त्यसले नागरिकहरूमा सुख समृद्धि र राज्यमा सुशासन कायम गर्न सक्दैन। हाम्रा प्राचीन कूटनीति र राजनीतिक सिद्धान्तहरू अहिले पनि उत्तिकै सान्दर्भिक छन्। केवल तिनीहरूलाई समय सापेक्ष परिमार्जन गरेर व्यवहारमा उतार्नु आवश्यक छ। यस्तै यस्तै विषयमा आज हामीले प्राध्यापक डाक्टर लालमणि पाण्डेज्यूसँग विशद छलफल गऱ्यौँ। आगामी एपिसोडमा हामी अन्य विषयमा अन्य अतिथिसँग छलफल गर्ने नै छौँ। यतिन्जेल कार्यक्रम हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आज कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।
कुरो विधिको, बहस कानून र अर्थको।